जिरी विमानस्थल बन्द भएको 3 दशक बितिसक्यो। 2042 साल अघिसम्म जिरी विमानस्थल सञ्चालनमा थियो। जिरी विमानस्थल बन्द हुँदा यस क्षेत्र लामो समयदेखि हवाई सेवाबाट वञ्चित छ। त्यति मात्र होइन, विमानस्थल बन्द हुँदा यस क्षेत्रको पर्यटन विकासमा झनै ठूलो प्रभाव परेको छ। जिरीवासी विमानस्थल पुनः सञ्चालन गर्नुपर्ने माग गरिरहेका छन्। जिरीवासीको लामो समयको प्रयासपछि 2072 साल फागुनमा नागरिक उड्डयन प्राधिकरणका निर्देशक ध्रुवदास योच्छीमयो, वरिष्ठ अधिवक्ता योगेन्द्रराज शर्मा र दोलखा क्षेत्र नम्बर 1 का सांसद पार्वत गुरुङ सहितको टोलीले गौचरणमा परिणत भएको विमानस्थल अवलोकन गरेका थिए। त्यसको ठिक 2 महिना 10 दिनपछि प्राधिकरणले सर्भेको लागि 3 जना इन्जिनियर खटायो। टोलीले साता दिनसम्म सर्वे गर्यो, तर निरीक्षण र सर्वे भएको 1 वर्ष बितिसक्दा पनि विमानस्थल पुनः सञ्चालनमा ल्याउनको लागि केही काम हुन सकेको छैन। विमानस्थल सञ्चालनमा आए जिरीको पर्यटन विकासका साथै व्यापार व्यवसाय समेत फस्टाउने जिरीका होटल व्यवसायी सन्जु शेर्पा बताउँछन्।
होटल व्यवसायहरूलाई अहिलेको जति पर्यटक छ त्योभन्दा 75% बढी चाहिँ ग्रोथ हुन्छ पर्यटकहरू, आन्तरिक बाहिरी सबै, र विभिन्न ठाउँका चाहिँ पर्यटकहरू जिरी आउने भएर भएको हुनाले एउटा होटलको स्तरमा उन्नति पनि हुने र दोस्रो कुरा भनेको यहाँको चाहिँ पर्यटकहरूको चाहिँ चाप अत्यधिक बढ्ने हुनाले होटल व्यवसाय, पसल, चौतर्फी व्यवसायहरूलाई फाइदा हुन्छ।
विमानस्थल सञ्चालनमा आउन सके जिरीमा उत्पादित खाद्यवस्तु खपत हुने भएकोले जिरीवासीको आर्थिक अवस्थामा समेत सुधार आउने अर्का व्यवसायी विजय जिरेल बताउँछन्।
एयरपोर्ट मात्र सुचारू भएको भएदेखि जिरीवासीलाई चाहिँ धेरै टेवा पुग्थ्यो, जस्तै सागसब्जी, फलफुल, तरकारीहरू उत्पादन गरेर यहीँ खपत गर्न सकिन्थ्यो। किनभने अब काठमाडौँ टु जिरी आउनुको लागि चाहिँ गाडीको यातायात चाहिँ लगभग 8 घन्टा लाग्ने अवस्था भएर अहिले एयरपोर्टको लागि हामी धेरै नै खुसी हुन्थ्यो। एयरपोर्ट बनाइदिया भए सरकारले, राज्यले पहल गरेर होइन, त्यत्तिकै बाँझो जग्गा भएर त्यत्तिकै बसिरहेछ, अब त्यही भएर उपयोगमा ल्याएको भए अति राम्रो हुन्थ्यो।
जिरी विमानस्थल अहिले गौचरणको रूपमा प्रयोगमा छ। जिरीलाई सडक सञ्जालले छोएसँगै जिरी विमानस्थल गौचरणमा परिणत भयो। जिरी विमानस्थल पुनः सञ्चालनमा आउन नसक्नुको आफ्नै कारण छ। मुख्यतः आल गौचरणमा परिणत भएको जग्गा जिरी विमानस्थलको होइन। त्यसैले विगतदेखि नै विमानस्थल पुनः सञ्चालनको लागि धेरै प्रयत्न भए पनि विवाद मात्रै हुँदै आएको छ। तर पछिल्लो पटक स्थानीय राजनैतिक दलका प्रतिनिधिले यो समस्या समाधान गर्ने बताए पनि विमानस्थल पुनः सञ्चालनका लागि काम हुन सकेको छैन। ABC reporter Chandra Khadka, Dolakha.